एउटा रियाक्सन लिए पुग्ने हो क्या।
यो साडी टपक्क टिप्छ, यो मेरो टिप्दैन बरु।
नगर्नु सर, नगर्नु। के चाहिन्छ भन्दाखेरि नि देवी खटपटाइरहेको हुन्छ।
ल मेकिङ हेर्दै हुनुहुन्छ, यहाँ अर्कोतिर मेकिङ हेर्दै हुनुहुन्छ। देवीलाई नदेखा धेरै मेरा दर्शक त देवीलाई खोज्छन्, देवी हुनुहुन्न भन्छन् अहिले।
भनेपछि मलाई चाहिँ किन देखाएको? देवीलाई देखाएपछि दर्शकले खोज्छ
तपाईँहरू दुईजना सिरियलको एकजना मुटु हो भने एउटा धड्कन हो। देवीले कसलाई प्रहार गर्दैछिन् यति बेला हेर्न सक्नुहुन्छ सनसनीपूर्ण यो दृश्य। देवीले कसैलाई प्रहार गर्दैछिन्, त्यो प्रहार गएर राकेशलाई लागेको छ। तर तपाईँहरू खुसी नहुनुहोस्, यो सब सपना हो। यसलाई त आज मरिदिने हो। अब के गरी मार्छौँ भन्ने कुरा चाहिँ बिस्तारै थाहा हुन्छ।
अब देख्न सक्नुहुन्छ तपाईँहरूले होइन?
ले
ल अब देवी मर्छिन् कसरी होइन त, यसरी राउन्ड रोल है त। देवी मर्छिन् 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 मर्छिन्।
माथि मेरो लास जलिरहेको छ,
चितामाथि मेरो लास जलिरहेछ।
तिमी आउने बाटोमा पर्खी बस्या छु, चितामाथि लासेरी हाँसिरहेको छु।
सिन लिउँ न, सिन लिउँ, किन?
के कुरा भयो यहाँ? के छ होला?
ल्याउ,
ए तपाईँहरू कहाँ जानुभएको? गलत भयो। ए पुलिस डराए, पुलिस डराए।
ल्याउ, ल्याउ, ल्याउ। सर यसले हान्नु है, यसले मार्नु ल्याउनु। सर ए ल सिधा।
त्यतिको बस्छ यता।
जिउँदै डढाउनको लागि यो गरेको, मारेर त सामान्य भयो, चितामा चढेर डढाइ पनि हुन्छ कि। यो त जिउँदै छटपटाएर चाहिँ
के गर्नुभएको तपाईँले? गर्न खोज्नुभएको के मामु, ठुलो मामु?
यसरी भिडियो खिच्न मिल्दैन।
किन तपाईँले 100वटा टिकटक बनाउँदाखेरि म चुपचाप लाएर के साथ दिएको थिइनँ?
छैन, अहिले बनाउनु भनेको टाइम दिएनौ।
बनाउनु ल, तपाईँको लागि म यहाँ सब्जीमा लिन्छु।
फर्सीको मुन्टा चोर्न जान साथ दिन्छौ बारीमा?
ल होचो बनाएर फाल्ने सल्लाह भयो। ल ल
यो मर्तल खनेर हालेको मतलब भन्ने भ्याक्क हानेर लड्यो मरिहाल्यो, उसलाई त मरेको मान्छेले जे गरे नि भयो नि।
होइन, केही गरे नि नमरेको भएर बिहोस भएको मान्छेलाई पनि जलाइस त मरि नि त एटलिस्ट होइन।
अनि यस्तो हो, जस्तै मर्तल खनाउँदाखेरि त मलाई मार्छन् भने उसलाई पऱ्यो नि त, त्यो मर्तल खनाउँदा कि फिल अर्को हुन्छ कि त्यसको फेरि उता जर्किने गत्त
काँक्रो चोर्न जाने हो।
अनि त्यहाँबाट लु सुरु गर भनेर यसरी आगो खाने बित्तिकै झ्वार्र बल्यो झन् आत्ति।
यस्तै
अनि त्यसपछि फालिदिने।
त्यसपछि ल फ्याँक भनेपछि स्वाट आगो क्रस गराइसकेपछि पुगिहाल्यो।
ल हुन्छ नि त, त्यही गरौँ त। काँक्रो चोर्ने अरे।
काँक्रो चोर, काँक्रो चोर, काँक्रो चोर।
कहिले? म त
दिदीसँग काँक्रो चोर्न जाने अरे।
दिदीले जहाँ लानुहुन्छ म त पछि पछि लाएर जाने हो। अब के त,
म त भेना घर लान्छु जान्छु।
नजाउँ, भिलेन बनिनँ म दिदी र भिनाको बिचमा।
त्यही अनुसारले उनीहरूले फ्याँक्यो भने दुईजना झ्याप्पै समाउन सक्छ क्या त्यो।
ल ल गरौँ त, ठ्याक्कै गरौँ, मिलिहाल्यो त।
फाल्ने चाहिँ त्यही अनुसारले फ्याँक्नु पर्यो।
कोही यहाँ पुरा स्याड भएर के चाहिँ गर्नु लाग्यो यिनीहरूले भनेर बस्नु भएको छ। के हो तपाईँको कुरा?
म चाहिँ यहाँ अब सरहरूले देवीलाई कसरी जलाउने, कसरी मार्ने भन्नुभएको छ। अनि अब मार्ने चाहिँ मैले नै गरेँ, त्यही भएर अनि हाम्रो राकेश छोराले मामुले नै मार्नुपर्छ भनेको भएर म यहाँ कसरी मार्ने भनेर सोचिरहेको छु, दिमाग लगाइरहेको छु दिमाग।
मेरो मामुको दिमाग त तपाईँहरूलाई थाहा नै छ, केसम्म गर्नुहुन्छ पनि थाहा नै छ। त्यसले गर्दाखेरि तपाईँले चाहिँ हाम्रो मामुलाई सक्दो गाली गर्न सक्नुहुन्छ।
हुन्छ, दर्शकहरूले जति गाली गर्नुहुन्छ नि
त्यो नै माया।
गाली गर्नु ल।
बहुत ट्यालेन्ट मान्छे हो हाम्रो मामु, तपाईँलाई थाहा छै छैन। पछिल्लो समय व्यस्त पनि हुनुहुन्छ होइन, धेरै डेली चलचित्रहरू धेरैतिर अलिकति डिफ्रेन्ट डिफ्रेन्ट भूमिकाहरू निभाइरहनु भएको छ। के छ अनुभव नारीको चाहिँ?
नारीको रमाइलो लाग्छ नारीमा होइन। अब राकेश छोरा पाएको छु अनि दिदी पाएको छु,
यो म भाग्यमानी मान्छे हो, 9 महिना कोखमा नबसिकन उहाँको पेटबाट जन्मिएँ म।
अनि त यस्तो राम्रो यस्तो क्युट छोरा पाएको छु, यस्तो ह्यान्डसम छोरा पाएको छु।
अरे वाह, मामु नै राम्रो भएपछि, राम्री भएपछि छोरो त त्यसै हुने भइहाल्यो नि।
मामु त्यति राम्रो होइन, छोरा राम्रो, छोरा राम्रो।
मामु त सुपर हो। मामुको डान्स तपाईँले हेर्नु भएको छैन, कुनै दिन मामुले नाचेको बेला म लुसुक्क भिडियो बनाएर तपाईँहरूलाई देखाउँछु, खतरा नाच्नुहुन्छ मामुले।
हस्।
हस्, थाहा पाइहाल्नुभयो मामुको चर्ती कला। यहाँ अर्को एकजना मोबाइलमा व्यस्त हुनुहुन्छ, को हो उहाँ, के हो, के छाता ओढेर बस्नु भएको छ, के हो तपाईँको भनाइ चाहिँ के छ?
भनाइ मैले अघि भर्खर फोटा खिचेको थिएँ, त्यो फोटा हेर्दैछु, त्यही नै हो।
एकमा त मजाले नबस्छ एकपल्ट त भए त एक झालो पर्ने बित्तिकै मान्छेलाई त पानी हुन्छ।
अनि तपाईँले टिकटक बनाउनु भएछ, त्यो पनि आकाशसँग, यो कसले तपाईँलाई अधिकार दियो?
त्यसपछि आगोको भोप्लोमा हालिदिने क्या जस्तै एउटाले दुइटा हातमा पक्रेको छ, तिम्रो
आकाशले।
किन आकाश तपाईँको को हो?
श्रीमान हुनुहुन्छ।
ए
तपाईँ को हो मेरो श्रीमानको बारेमा सोध्ने?
बिर्सिनु भयो, साथी भनेको बिर्सिनु भयो, साथी भनेको श्रीमानभन्दा माथि हुन्छ, थाहा छ कि छैन?
ए आफ्नो साथीले साथीको विषयमा थाहा हुँदैन र को भनेर सोध्ने हो?
होइन, किन बिहे गर्यौ तिमीले मलाई छोडेर? मलाई छोडेर त्यो आकाशसँग किन बिहे गर्यौ? लाज नमान न यार, तिमी लाज नमान।
यसरी क्यामेरा अगाडि राखेर यो हाम्रो पर्सनल कुरा नखोल्नु न।
पर्सनल पर्सनल
अनि तपाईँ र म बिचको माया त हाम्रो पर्सनल त हो नि, कसैलाई थाहा छ र?
राकेशले कसैलाई माया गर्दैन, राकेशले माया गर्नु पर्यो भने मान्छे मर्छ भने ए होइन, त्यति पनि नगरौँ
प्लिज ल है, यो जे थियो एउटा रमाइलो थियो,
ल है। पार्ट्स अफ जोक।
त्यही भएर हजुरले यसलाई अन्यथा नसोचिदिनु होला है त।
हस्
र हाम्रो राकेश सरको यो भ्लगलाई एकदम धेरै माया गरिदिनु होला, सेयर गरिदिनु होला। हस् त, धन्यवाद, बाई बाई।
हस्, कस्तो राम्रो मान्छे। त्यो तिनवटा क्यामेरा भएको फोनलाई के भन्दो रहेछ?
यसलाई खोइ फोटो चाहिँ एकदम राम्रो निकालिदिएको छ।
My phone हो। खोइ फोटा कस्ता आउँदा, आहा, फोटा पनि राम्रा, मान्छे पनि राम्रा, जिन्दगी यस्तै छ।
वाउ, ल हस्, धन्यवाद।
ल कोही यहाँ पुरा कसरी मार्छन् होला मलाई भनेर सोच्दै हिँड्नु भएको छ। के हो तपाईँको भनाइ चाहिँ के छ? जतिखेर नि मर्नु मात्र हुन्छ, के हो तपाईँको पीडा के होला भन्नुहोस् त?
खोइ मार्छन्
उहाँ वास्तवमा कम बोल्नुहुन्छ, खासै बोल्नु नै हुन्न, केही भन्यो भने खोइ, अनि कहिले काहीँ अलिअलि के भन्यो अलिकति लाजमा हे गरेर हिँड्नुहुन्छ होइन। जस उहाँको एकदम राम्रो बानी छ। उहाँले केही खानेकुरा पाउनुभयो, के पाउनुभयो? काफल,
जस्तै जस्तै हो,
थाकल, यसलाई थाकल भन्छ।
थाहा भन्छ।
देवीजी जस्तो तपाईँले क्यारेक्टरमा देख्नुहुन्छ त्यस्तै नै हुनुहुन्छ। उहाँको ओरिजिनल नेचर पनि सिधा सिम्पल, कसैलाई कसम केही पनि उ नगर्ने, एकदमै राम्रो नेचरको मान्छे। अनि धेरै कोहीसँग पनि बोल्नुहुन्न, सिरियलमा पनि ठिक्क जस्तो व्यवहार छ मान्छेहरूलाई गर्ने त्यस्तै छ। बिचरा रियलमा पनि अलिअलि पीडित, सिरियलमा पनि पीडित हो। तपाईँ पीडित हो कि रियलमा पनि? कोहीसँग नि बोल्नुहुन्न, कोहीसँग नि उ गर्नुहुन्न, आनन्दले बस्नुहुन्छ। पीडित भनेको त्यस्तो पीडित होइन, बिचरा सुटिङमा आएपछि रेगुलर धेरै समय दिनुपर्छ उहाँले, अनि दुःख पनि कति गर्नुहुन्छ। खाली खुट्टा, अहिले त चप्पल लाउनु भएको छ, कति रुपियाँ करे?
120, 120
अघि एउटाको रमाइलो कुरा सुनाइहाल्छु म। अनि उहाँलाई जलाउनु पर्ने सिन अब हामी गर्दैछौँ होइन। अनि त्यो सिनमा चाहिँ अब तपाईँहरू जल्नुहुन्छ, के गर्ने भनेको, अब जल्ने हो भने त यो चप्पल त राख्नुपर्छ यता, 120को चप्पल पो अरे, मान्छे मर्ने मतलब छैन, चप्पल 120को बचाउने भन्दै हुनुहुन्थ्यो।
भर्खर किने हो नि त।
नयाँ हो नि त होइन, एकदम ज्ञानी हुनुहुन्छ, थाहा पाइहाल्नुभयो। सिम्पल देवीलाई पक्कै पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। मेरो भ्लगमा देवी आज आउनु भएको छ। धेरैजनाले धेरैचोटि सोध्नु भएको थियो देवी चाहिँ हुनुहुन्न भन्नुहुन्थ्यो। उहाँसँग कहिले पनि भिडियो बनाउने साइतै जुर्दैन, उहाँ कहाँ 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 हुनुहुन्छ, उहाँलाई खोज्नुपर्छ मैले, किनकि अरू जस्तो टकटुक्क यताउता सेटमा आएर बोल्ने होइन, उहाँ आफ्नै आनन्दले बस्ने, टक्क टेकको बेलामा आउने, अभिनय भनेपछि जुनुन, एक्सन भनेपछि सकियो होइन।
फरिया जोगाउनु हो, म गएँ।
हरिया जोगाउनुहुन्छ अरे। ल उहाँ के गरे हो पुलिसले, उहाँ तल हेर्नु न यहाँ।
यहाँ चाहिँ हामी हाम्रो मेन क्यारेक्टरलाई मार्नको लागि।
ए मैले हरिलाई त्यो कसम हरिलाई मेरो भ्लगमा स्वागत गर्नै पाइनँ। हरिजी के छ भनाइ, के छ?
नमस्ते दाइहरू, मेरो भनाइ के छ भने यो चाहिँ अहिले हामी नारीको सुटिङमा छौँ, आज दोस्रो दिन। अब तपाईँहरूको इच्छा
यो देवीलाई जलाउने हामीले भनेको छ, अनि तपाईँले दाउरा तयार गर्ने, यो कुरा के होला भन्नुहोस् त?
खासमा अब म चाहिँ भन्नुपर्दा खासमा अब नारीको एउटा के भन्छ नि त्यो आफ्नो शरीरमा हुँदै के अरे एकदमै चाहिने मुटु भने जस्तो नारीको चाहिँ म मुटु भन्न चाहन्छु। एक हिसाब आफैले भन्नुपर्दा अब उहाँहरूले भन्नुहुन्छ भनेर थाहा छैन। अहिले चाहिँ अनि यो चाहिँ यो सिन चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ नि, त्यहाँ देख्दै हुनुहुन्छ नि त्यो सिन। यो सिन चाहिँ हाम्रो यो नारीको मेन क्यारेक्टरको लागि हो। उसलाई चाहिँ अब हामी समाप्त गर्दैछौँ। अब फेरि पनि उहाँ अब पुनर्जन्म लिएर आउनुहुन्छ अथवा के गर्नुहुन्छ त त्यो थाहा जान्दैन होइन। अब स्क्रिप्ट राइटरलाई थाहा छ त्यो त। जे होस् अहिलेको लागि चाहिँ हामी यति भन्न चाहन्छौँ कि यहाँ चाहिँ अब देवी जल्दैछ, देवी दन्दनी जलिरहेको हुन्छ, उता आकाश जेलमा बसिरहेको हुन्छ, सडिरहेको हुन्छ, उता भूमिका पनि सडिरह, आकाश पनि सडिरहेको, देवी पनि। अब लगभग अहिले यति भन्न चाहन्छु कि उहाँहरूको समाप्त हुँदैछ।
त्यसपछि के हुन्छ?
त्यसपछि के हुन्छ सस्पेन्स।
हरेक सोमबार बेलुका 7 होइन 8 बज्छ आजकल त, 8 बजे आरपी मिडियामा तपाईँहरूले नारी टेली चलचित्र हेर्न सक्नुहुनेछ।
7 आजकल
पक्कै पनि जसरी माया गरिरहनु भएको छ योभन्दा अझ धेरै मायाको अपेक्षा गर्दछौँ है।
धेरै
हस् हरिजी केही भन्नु छ दाजुभाइ क्रिएसनको बारेमा?
अब त्यो सम्बन्धी त अब त्यो त छँदैछ। अब सुटिङ रिपोर्ट हेर्नको लागि हाम्रो अझै हाम्रो अब हाम्रो सरोज दाईको आफ्नै छ, मेरो आफ्नै छ होइन।
सुटिङ रिपोर्टहरू हेर्नको लागि तपाईँहरूले अझ दाजुभाइ क्रिएसन 106 सेल
दाजुभाइ क्रिएसन 106 र हाम्रो सरोज दाहाल अफिसियल, हामी दुईजनाको च्यानललाई तपाईँहरूले एकदमै मन पराइदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला।
लाइक कमेन्ट
हामीले राखेको भिडियोहरू एकदम मनपर्छ भने के कस्तो भिडियो तपाईँहरूलाई के कस्तो भिडियो चाहिन्छ हाम्रो युट्युब मार्फत त्यो भन्नु होला, हामी त्यही अनुसारले चल्नेछौँ।
सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला।
त्यति भन्न चाहन्छु।
दाउरा हटाउँ दाउरा।
हस् हस् नमस्ते।
हस् नमस्ते।
ए म्यानेज।
ल दाउरा हटाउँ, कति धेरै ल्याएको यार यो दाउरा, के गरे यो? हाम्रो एकदम हिरा सर हुनुहुन्छ, उहाँ पुरा मेहनती मान्छे।
पुरा यहाँ बञ्चर गरेर पुलिसबाट अन्याय अत्याचार भएको नि तपाईँहरूले आजै देख्न सक्नुहुन्छ। पुलिसमा पुरा लाठो बोकेर के के गरिरहेछन्, मान्छे मार्ने बचाउनु पर्ने नगर्नु यार,
काम गरिरहेको मान्छेलाई डिस्टर्ब गर्ने।
डिस्टर्ब गर्ने,
के गरिरहेको हेर्नु ओ यहीँ फैलाउँ रे हौ।
मार्दै म यो पुलिसले।
हालो हालो सबै हालो।
बिलिभै हुँदैन नि मान्छे
यसरी फैलाउँ रे। ल यसरी फैलाउँ न।
उहाँहरूले खिचिरहनु भएको छ फोटोसुट, कान्छी बुहारीसँग पुरा फोटोसुट गर्नुभएको छ। खिच्ने मान्छे हेर्नु फेरि उहाँ पुरा खिच्ने, उहाँलाई पनि चिन्नुहुन्छ तपाईँहरूले। के छ तपाईँको भनाइ, के छ?
नमस्कार, मेरो भनाइ केही पनि छैन। अब के छ भने के सोध्न चाहनुहुन्छ भने भन्नुहोस्।
तपाईँको भनाइ चाहिँ के छ?
यहाँ के सम्बन्धी खिच्नु भएको हो है थाहा छैन। जे सम्बन्धी खिच्नु भएको भए पनि होइन, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, सबैजनालाई चिन्नु होला।
सही।
क्या यो मान्छेलाई पनि बढी बोलिरहनु भएको छ तपाईँ यार।
म कसरी
अनि के जे मन लाग्छ त्यही बोल्ने मेरो भ्लगमा आएर तपाईँ
कसले के बोलो? तपाईँले भन्न खोजेको के?
कस्तो खालको मान्छे
कसलाई थर्काएको? चिनिया छ को हो? भाले डन हो, भाले डन।
भाले डन। के गर्नु भएको छ आजसम्म तपाईँले र डनका कुरा गर्नुहुन्छ?
होइन, तपाईँलाई के गर्नु पर्यो, के गर्नु पर्यो त्यो चाहिँ भन्नु न। तपाईँले भन्न खोजेको के? तपाईँ के हेर्न
थर्कायो भने उसले थर्काएको
मलाई थर्काउने के भन्न खोजेको?
म सिङ्गल सिङ्गल खोज्दिनँ, आउनुहोस्, को को आउनु छ सामूहिक आउनुहोस्।
एउटा काफी छ।
हल्ला गर्नु हुँदैन,
हेप्ने हुँदैन नि। यत्र पुलिसको अगाडि गर्न खोजे के हो यो? जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ। ल ल अब चाहिँ भयो ल।
हुनु पर्यो सर।
हो नि।
अब हामी टेक्लिम।
हस् हस्। खै दह्रो मान्छे
दह्रो भनेको म हो, मैले फाल्दैछु है देवीलाई।
हस् हस्, thank you. हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर सबै जे जे गर्न सक्नुहुन्छ गर्नुहोस् होला। हस्, thank you, bye bye, see you.